नमस्ते दर्शकवृन्द, म रेश मरठा। तपाईँहरू लगइन गरिरहनु भएको छ nepalisite.com. This is one and only. It's a pretty nice website. Actually, I always log into that also. So please enjoy and
दिलीपजी नमस्कार, म नेपाली साइटबाट सचित।
नमस्कार।
हजुर, यहाँले चलचित्र निर्माण गर्ने एउटा कुरा आइरहेको छ, मिस you नामक चलचित्र पनि निर्माण गर्दै हुनुहुन्छ अरे, के हो, कस्तो हो, चलचित्र कहाँ पुगिरहेको छ काम, के भनिदिनुहोस् न।
यसको सम्पूर्ण स्क्रिप्टको काम फाइनल भयो र म्युजिक रेकर्डिङमा भइरहेछ र अगस्तको फर्स्ट विक हामी मलेसिया र सिङ्गापुरमा सुटिङको लागि जाँदैछौँ र यसको कास्टहरू हुनुहुन्छ म आफै पनि है, त्यसै गरी हाम्रो नम्रता श्रेष्ठज्यू, त्यसपछि हाम्रो वरुण राणाजी हुनुहुन्छ।
हजुर, चलचित्र निर्माण गर्ने सोच कसरी आयो यहाँमा?
मलाई जहिले पनि राम्रो फिल्महरू गर्न मन लाग्थ्यो। अब राम्रो फिल्म गर्नको लागि मैले अरूले बनाएको फिल्महरूमा मैले आफ्नो सोच हुँदैन नि होइन, त्यसले गर्दाखेरि आफ्नो सोचको फिल्म बनाउनको लागि त आफैले निर्माण गर्नु पर्यो त्यसको लागि। र प्लस एउटा ओभरसिज मार्केटमा म जहिले पनि विदेशतिर प्रोग्रामहरूको लागि गइरहँदाखेरि नेपाली दाजुभाइ दिदीबहिनीले के भन्नुहुन्थ्यो भने राम्रो राम्रो फिल्महरू हामी हेर्न पाउँदैनौँ, यहाँ पनि नेपाली फिल्महरू यो ओभरसिजमा पनि ल्याउने एउटा मार्केट गरिदिनु पाएदेखि हुन्थ्यो भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि मैले जुन पाए त्यो फिल्महरू लैजाँदाखेरि पनि मलाई कति मजा लाग्दैन थियो। त्यसले गर्दाखेरि एउटा उहाँहरूलाई पचाउने, उहाँहरूलाई मनपर्ने खालको फिल्म संसारभरि नेपाली आज विदेशी भएको छ, उहाँहरू माझ पुगाउनको लागि भनौँ न आफैले निर्माण गरेर राम्रो खालको चलचित्र संसारभरि चाहिँ एउटा नेपालीहरू भएको माझमा ओभरसिज मार्केटमा रिलिज गर्न पाइयो भने आफूलाई पनि एउटा सेटिस्फ्याक्सन हुन्छ भन्ने हिसाबले मैले चाहिँ यो चलचित्र निर्माण गर्न पुगेँ।
यो चलचित्र निर्माणका बाहेकमा दिलीप रायमाझी यतिखेर व्यस्त केमा हुनुहुन्छ?
म हाल एक दुईवटा फिल्महरू जुन पनि मेरो अड्केको फिल्महरू छ, गरिरहेको फिल्महरू सबैलाई मैले अहिले तडप भनेको अब एक वान विकभित्रमा मैले सुटिङ सकाउँदैछु र विभिन्न आर्टहरूको सुटिङ पनि गर्दैछु। र मैले अब मैले कुनै पनि फिल्महरू अहिले गर्न मिलिरहेको छैन, किनभने मैले आफ्नै प्रोजेक्ट, मेरो आफ्नै प्रड्युसर भएको कारणले गर्दाखेरि मलाई अलिकति टेन्सन भएको कारणले गर्दाखेरि मैले अहिले कुनै पनि प्रोजेक्टहरू हातमा लिएको छैन, किनकि म अब क्वान्टिटी भन्दा नि क्वालिटीमा विश्वास गर्न खोजेको छु र म बेस्ट फिल्महरू वर्षमा एक दुईवटा फिल्म बनाउँछु र आफै राम्रो खालको फिल्महरू गर्ने हिसाबले अगाडि बढ्न गइरहेको छु। त्यसको लागि म अहिले चाहिँ यसकै सिटिङ स्टोरीकै एउटा म्युजिक रेकर्डिङ यसमै म बिजी छु, मिस युकै।
ओके, नेपाली साइट.कमका सम्पूर्ण भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ?
विदेशमा बसेर अथवा स्वदेशमा बसेर जुन यो साइट हेरिरहनु भएको छ, हामी तपाईँहरू सामु एउटा इन्टरटेनको माध्यमबाट हामी जहिले पनि एउटा काम गरिरहेको छौँ र भोलिका दिनहरूमा पनि होइन, हिजोका दिनहरूमा जुन काम गरिरहेछ अझै बेस्टहरू भोलिको दिनमा हामी काम गर्दै जानेछौँ। हामीबाट दिन सक्ने चिज यही नै हुन्। आशा राख्नुहोस् हामी बेस्ट कामहरू सधैँ गरिरहेछौँ। तपाईँहरूको मायाको हामीलाई खाँचो छ।
हस्, thank you sir.